जुत्ताभित्र राखेर च्यालेन्जको रूपमा लिने।
च्यालेन्जको रूपमा चाहिँ उनीहरूले त्यसको त्यसलाई लिने भयो।
बच्चाहरूलाई एउटा खालको क्रिमिनल जस्तो ट्रिट गर्ने कि नगर्ने भन्दा जस्तो त्यो सुधार गृह जस्तो। पहिलाको सोकल्ड हामीले सुधार गृहमा चाहिँ मान्छेहरूलाई पठाउँदाखेरि होइन कुट्ने, अनि कोही चाहिँ इङ्ग्लिसमा राम्रो बोल्छ भने म काउन्सिलर हो भनेर तपाईँ चाहिँ काउन्सिलिङ गर्नुहोस् भनेर उहाँलाई चाहिँ एक्स्ट्रा जिम्मेवारी दिएर पठाउने। सो अलिकति बोल्न सक्ने, अलिकति कुरा गर्न सक्ने मान्छे छ भने हुँदा बित्तिकै ल तपाईँले गर्नुहोस् भनेर चाहिँ।
हो, मान्छेलाई कन्भिन्स गर्न सक्ने भन्ने बित्तिकै काउन्सिलरको काम सम्झाउने हो भन्ने पनि छ नि त सर।
एउटा कुरा चाहिँ हामीले बच्चालाई विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने पनि पर्छ क्या। अब बच्चालाई राखिरहेछ, बच्चालाई कन्ट्रोल गर्नको लागि अर्को मान्छे राखेको छ कि, त्यो त्यसै त हो नि होइन।
त्यो कन्ट्रोल गर्ने मान्छे राखेको छ भन्नुको मतलब त तिमीले गल्ती गर्छौ भनेर अलि प्रि एजम्सन नै बच्चाले मिस्टेक गर्छ।
हो,
यो के 1-2 वर्ष अगाडिसम्म पनि स्कुलहरूमा चाहिँ डिआई राख्ने ट्रेन्ड थियो होइन, नाम चलेका स्कुलहरूमा पनि डिआईको भ्याकेन्सीहरू देख्न पाइन्थ्यो।
हजुर
तर अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले पनि यो डिआई राख्न नपाउने व्यवस्था गरेको छ र क्रमशः यो डिआईको कन्सेप्टहरू अलिकति कम हुँदै गइरहेको हो कि जस्तो देखिन्छ।
हजुर
त्यति हुँदाहुँदै विद्यार्थीहरू कुटपिट भएको, दुर्व्यवहारमा परेका घटनाहरू चाहिँ कम भएका छैनन् होइन।
हजुर
यही कन्टेक्स्टमा कतिपय स्कुलहरूमा स्कुल काउन्सिलरको पनि व्यवस्था हुँदै आइरहेको छ, सुरुवात भएको छ एउटा। के छ त यसमा? अब यो डिआई राख्दाखेरि के हुने अथवा स्कुल काउन्सिलरको आवश्यकता किन पर्यो, यस विषयमा थोरै कुरा गरौँ न सर।
यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि अब हामीले बच्चाहरूलाई एउटा खालको क्रिमिनल जस्तो ट्रिट गर्ने कि नगर्ने भन्दा जस्तो त्यो सुधार गृह जस्तो। पहिलाको सोकल्ड हामीले सुधार गृहमा चाहिँ मान्छेहरूलाई पठाउँदाखेरि होइन कुट्ने के के गर्ने, बच्चाहरूलाई पनि त्यो खालको गराउँदा राम्रो हो कि होइन भन्ने स्कुलमा लगेर चाहिँ अनि त्यसपछि कुट्ने क्यार्ने, त्यसपछि यसो गर त्यसो गर भन्दै गर्दाखेरि बच्चालाई के असर गर्छ भन्ने कुरा हो। कतिपय केही फाइदाहरू पनि हुन सक्छन् डिआई राख्दाखेरि स्कुल एडमिनिस्ट्रेसनलाई, अब धेरै जसो बेफाइदाहरू।
हजुर।
मलाई चाहिँ यो डिआईको कन्सेप्ट मन पर्दैन। I think counsellor चाहिँ हुनुपर्छ। काउन्सिलर भनेर राख्ने होइन, तर त्यो काउन्सिलरको काम चाहिँ के थियो भने कुट्ने कि होइन, कुटेर ठिक पार्ने।
ए त्यस्तो नै हुने रहेछ।
सो अब त्यसलाई काउन्सिलिङ भन्ने, केलाई हो काउन्सिलिङ भन्ने भन्ने कुरा पनि हो।
अब यो डिआई नराख्ने भने तापनि कतिपय स्कुलहरूमा फेरि कोअर्डिनेटर, इसिए कोअर्डिनेटर कम डिआई भनेर पनि राखेको हुँदो रहेछ। उनीहरूको डिरेक्ट रोल चाहिँ डिआई नभए तापनि स्कुलमा सर्टेन व्यक्तिलाई, सर्टेन टिचर्सहरूलाई चाहिँ त्यो रोल्स दिएको हुने रहेछ कि त्यो चाहिँ डिसिप्लिनको पार्ट चाहिँ उसले हेर्नुपर्ने, उसले ह्यान्डल गर्ने ती केसेसहरूलाई भन्ने रहेछ। अब अघि सरले एडमिनिस्ट्रेसनको कुरा गर्नुभयो, उनीहरूको सजिलोको लागि राखे होला नि भन्ने कुराहरू। अब विद्यार्थीको पाटोमा हेर्दा पनि केही विद्यार्थीहरूलाई चाहिँ डिआई भएको राम्रो पनि हुनसक्छ नि। जस्तै स्कुलमा मलाई कसैले मिसबिहेभ गर्यो भनेदेखि चाहिँ मलाई नराम्रो गर्ने मान्छेलाई डिआईले पनिस गर्छ, त्यो हिसाबले केही बच्चाहरूलाई चाहिँ एउटा इमोसनल सेफ्टीको कुराहरू पनि हुनसक्छ होइन।
Yeah.
तर त्योभन्दा पनि बढी चाहिँ यसको नेगेटिभ कन्सिक्वेन्सेस नै धेरै देखिराखेको छ होइन त।
Yeah. Yeah.
अब सबै बच्चाहरूले गल्ती गर्छ भन्ने छैन, गल्ती नगर्ने बच्चालाई पनि त डर लाग्न सक्छ नि, साथीलाई पिटेको देखेर, साथीलाई गाली गरेको देखेर म स्कुलै जाँदिनँ भन्ने किसिमको स्ट्रेस, स्कुल जानुपर्छ भनेपछि डर, चिन्ता, लाज जे पनि हुन सक्ने भयो होइन।
Yeah. एउटा कुरा चाहिँ हामीले बच्चालाई विश्वास गर्छौँ कि गर्दैनौँ भन्ने पनि पर्छ क्या। अब बच्चालाई राखिरहेछ, बच्चालाई कन्ट्रोल गर्नको लागि अर्को मान्छे राखेको छ कि, त्यो त्यसै त हो नि होइन।
त्यो कन्ट्रोल गर्ने मान्छे राखेको छ भन्नुको मतलब त तिमीले गल्ती गर्छौ भनेर अलि प्रि एजम्सन नै बच्चाले मिस्टेक गर्छ भन्ने पनि हो नि त।
हो। मलाई चाहिँ यो तपाईँले यो कुरा गर्दै गर्दा के आइडिया आइरहेको छ भने त्यो पहिला चाहिँ वेस्टर्नहरूले चाहिँ इन्डियामा आएर रुल गर्दै गर्दाखेरि चाहिँ यिनीहरूलाई ठिक पार्नुपर्छ अथवा यिनीहरू चाहिँ अनसिभिलाइज्ड मान्छे हो भनेर त्यो एउटा खालको सिभिलाइजेसनको लागि केही कुराहरू यस्तो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने जस्तो भयो क्या। त्यो चाहिँ किन भन्दाखेरि बच्चाहरूलाई चाहिँ हामीले ट्रस्ट गरेर विश्वास गरे पो मलाई पनि ट्रस्ट गरिरहेछ भनेर या यो गर्नु हुँदैन भनेर उसले सिक्छ।
पोजिटिभ हुन्छ।
कुटिसकेपछि त उसले त अब फियरले सिक्ने भयो क्या कुनै पनि कुरा, डरले चाहिँ ओहो तेरि यो त गर्नु हुँदैन कि क्या हो, नभए त कुट्छ भन्ने भयो क्या।
हजुर।
त्यो घरमा कुट्दा जस्तो हो क्या त्यो चाहिँ, यो गर्ने भए गर नभए कुट्छु भन्दा जस्तो होइन। त्यो कुटाइबाट बच्नको लागि चाहिँ त्यो केही कुराहरू गर्छ बच्चाले भने चाहिँ बच्चाले दीर्घकालीन रूपमा त्यो कुरा सिक्छ कि सिक्दैन भन्ने कुरा हो। त्यही भएर डिसिप्लिन इन्चार्ज यो वर्डै मन पर्दैन मलाई चाहिँ होइन। डिसिप्लिन गराउने भनेको चाहिँ सर्टेन स्ट्यान्डर्डहरू पहिले तोकिएको हुन्छ क्या, this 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 is are the standard भने हुन्छ, त्यो भित्र राख्नको लागि चाहिँ डिसिप्लिन भने हो क्या होइन।
हजुर।
अनि मलाई चाहिँ त्यो यो डिसिप्लिन भन्ने त्यो वर्ड चाहिँ स्पेसल्ली बच्चाहरूको केसमा चाहिँ डिसिप्लिन गराउने भन्ने चाहिँ मलाई मन पर्दैन होइन। उनीहरूलाई अवेर गराउन सकिन्छ होइन, सानो बच्चाहरू छ भने यसरी गर्ने हो, यस्तो यस्तो गर्ने हो, यसरी यसरी गर्ने हो भनेर भन्नु पऱ्यो क्या बच्चासँग। यसभन्दा अगाडि हामीले जुन एउटा कसरी प्यारेन्टिङ गर्ने बच्चालाई भन्ने एपिसोडमा पनि अलिकति कुरा गरेका थियौँ। यसमा चाहिँ इजिएस्ट भनेको चाहिँ डिआई राख्नु हो। तपाईँले अघि भने जस्तो कतिपय बच्चाहरूलाई चाहिँ डिआईले बुलिङ नगर्दैनन्, बुली डिआई भइसकेपछि भयो भने मैले त्यसलाई गएर कम्प्लेन गर्न सक्छु भन्ने होला कि। तर त्यो बच्चाले चाहिँ कहिलेसम्म कम्प्लेन गर्ने एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो बुलिङ गर्ने बच्चाहरू चाहिँ डरले मात्र बुलिङ नगर्ने हो भने चाहिँ उनीहरू स्कुलबाट बाहिर निस्कँदा बित्तिकै बुलिङ गर्न सुरु गरिहाल्छ नि, गर्दैन? गर्छ नि। किन भन्दा स्कुलभन्दा बाहिरको सिचुएसन भनेको त तिनीहरूलाई डिआईले पिट्दैन, त्यो सिचुएसन हो नि त। अनि त्यो सिचुएसनमा गइसकेपछि त बुलिङ गर्ने नै भयो। अनि अर्को कुरा चाहिँ उनीहरूले भोलि भोलि बिहान उनीहरू ग्रो अप भइसकेपछि पनि उनीहरूले चाहिँ अरूलाई पनि म पिट्नुपर्छ अथवा तलाउनुपर्छ, आफ्नो छोराछोरीलाई पिट्नुपर्छ तलाउनुपर्छ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा अविश्वासको वातावरण हुने भयो, अनि सेल्फ इस्टिम चाहिँ लो हुने भयो बच्चाहरूमा, होइन? इभन प्लस टूमा है, अझै पनि कति ठाउँमा छ क्या, होइन? हामी थाहा नपाएको मात्रै हो, कति ठाउँमा चाहिँ बाल ठ्याक्कै यस्तो बनाएर काटेर आउनुपर्छ भन्ने हुन्छ, काटेन भने चाहिँ कुट्ने हुन्छ। एकदमै हाई फी लिने कलेजहरूमा पनि त्यस्तो कुराहरू छन्, सर्टेन रुल्स।
सर्टेन रुल्स एन्ड रेगुलेसनभित्र राख्नको लागि
अनि त्यसमा चाहिँ रेभिलियस गर्नु हुनको लागि चाहिँ बच्चाहरूले विभिन्न तरिकाले अब मोबाइलभित्र लानु पाउँदैन भनेको छ, जुत्ताभित्र राखेर च्यालेन्जको रूपमा लिने, किनभने मान्छे त फ्रिडम मन पराउँछ नि त, होइन, एज अ ह्युमन बिङ।
च्यालेन्जको रूपमा चाहिँ उनीहरूले त्यसको त्यसलाई लिने भयो।
अनि त्यही हुनाले चाहिँ उनीहरू च्यालेन्जको रूपमा लिने भए हुनसक्छ। उनीहरूलाई बुझाएर यो कारणले चाहिँ यसरी यसरी नल्याउने भनेको हो, यसरी ल्याउँदाखेरि चाहिँ यस्तो यस्तो हुनसक्छ भन्ने तरिकाले जाँदाखेरि अब सबैलाई नपच्न सक्छ त्यो कुरा चाहिँ। र पनि यो स्ट्यान्डर्ड हो, भएमा चाहिँ हामी यसो गर्छौँ भन्ने हो नि त। भएमा कुट्छु अथवा भएमा चाहिँ ल नाङ्गे बनाउँछु, कुखुरा बनाउँछु भन्ने त होइन नि त।
पक्कै पनि।
अनि त्यो बनाउँदाखेरि चाहिँ त्यो बच्चाले भोलि बिहान ह्युमिलेट हुनसक्छ नि, अरू बच्चाहरूबाट ह्युमिलेट हुन्छ, उसलाई लाज लाग्छ, घरमै समस्या हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ नि।
लङ टर्म मेन्टल हेल्थमा प्रब्लमहरू क्रिएट गर्न सक्ने भयो।
या या या
र अर्को कुरा मलाई के लाग्छ भने अनुशासनको पालना गराउने, जिम्मेवार बनाउने भन्ने कुरा कुनै एउटा व्यक्तिले गराएर हुने कुरा हो र यो त एउटा समग्र स्कुलको वातावरण, स्कुलको संस्कारसँग जोडिएको कुरा हो नि त। त्यसको लागि चाहिँ अरू वैकल्पिक तरिकाहरू पो अपनाउने हो त, जसले गर्दा बच्चाहरूले चाहिँ यो कुराहरू मैले गर्नु भनेको चाहिँ एउटा बाध्यता नभइकन यो नेचुरल कुरा हो, मेरो रेस्पोन्सिबिलिटी एज अ स्टुडेन्ट यो हो, अथवा मैले यही कुराहरू पालना गर्नुपर्छ भन्ने कुरा अटोमेटिक त्यो कुराहरू उसमा चाहिँ आओस् कि त्यो चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ।
ट्रु। या
सायद यही कुराले पनि होला नि त अहिले यो काउन्सिलरको कन्सेप्ट चाहिँ एकदम राम्रो सुरुवात भइरहेको पनि छ है कति स्कुलहरूमा।
या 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 अहिले त अब काठमाडौँ मेट्रोपोलिटन सिटी अनि अरू धेरै नगरपालिकाले अहिले चाहिँ यो इभन गभर्मेन्टले पनि रिकगनाइज गरेको छ र उनीहरूकोमा चाहिँ प्रत्येक वडामा एउटा एउटा काउन्सिलर हुनेबाट सुरु गरेको छ। I think अब बिस्तारै चाहिँ स्कुल स्कुलमा चाहिँ एउटा काउन्सिलर हुनुपर्छ भन्ने आउँछ होला। यो डिआईको सट्टामा काउन्सिलर राख्दाखेरि चाहिँ फेरि काउन्सिलर भन्दैमा चाहिँ यो चाहिँ फेरि मैले अघि भने जस्तो जो पायो त्यही काउन्सिलर होइन, फेरि होइन, कुट्ने काउन्सिलर पनि होइन र सजेसन दिने काउन्सिलर पनि होइन। जस्तो कि अब यो अहिले चाहिँ अब यो बिगबिगी छ यो विदेश जाने होइन, अनि एब्रोड काउन्सिलिङ भनेको छ अथवा के भनेको छ होइन, अनि उनीहरूले तपाईँ यो कलेजमा जानुहोस्, यस्तो पढ्नुहोस् भनेर भनेको हुन्छ कि त्यो काउन्सिलिङ होइन, त्यो बिजनेस हो क्या, होइन, त्यो बिजनेस हो।
त्यो छुट्टै पर्पजको लागि गरेको काउन्सिलिङ हो त्यो, त्यसले काम गरेन।
अनि त्यसलाई चाहिँ करियर काउन्सिलिङ भन्न पनि मिल्दैन
यो हामीलाई साइकोसोसियल काउन्सिलरको आवश्यकता पर्यो।
हो। अनि त्यसमा चाहिँ त्यो काउन्सिलर राख्दाखेरि चाहिँ त्यो बच्चाले यदि इभन अघि हामीले मोबाइलकै कुरा गरौँ नि, त्यो मोबाइल चाहिँ मानौ के अरे जुत्तामा राखेर ल्याइरहेको छ भने, राइट, अथवा कहीँ लुकाएर ल्याइरहेको छ भने किन ल्याएको छ त भेटेपछि किन यस्तो रेभेलियस हुन खोज्यो त? स्कुलमा केही समस्याहरू छन् कि, उसका घरका केही समस्याहरू छन् कि, राइट? सो घरकै समस्याहरू पनि हुन सक्छन्, उसको रिलेसनसिपमा समस्या भएको हुनसक्छ प्यारेन्ट्सहरूसँग, अथवा प्यारेन्ट्सकै रिलेसनसिपमा प्रब्लम भएको हुनसक्छ। अनि बच्चाले विभिन्न तरिकाले स्कुलमा ल्याएर देखाउँछ। भनिसकेपछि त्यो बच्चालाई चाहिँ कुरा गरेर अनि बच्चाको समस्यालाई चाहिँ जडदेखि नै समाधान गर्नु सकिन्छ नि त काउन्सिलर भयो भने, राइट? डिआई भयो भने चाहिँ त्यही सिम्टम्स पनि मारे जस्तो न के गरे जस्तो डराइरहेछ भने नडराई भन्दा जस्तो भयो कि, अथवा बच्चा चाहिँ होमवर्क गरेर आउँदैन भने कुटेर भोलि बिहान होमवर्क गरेर ल्याइ भनेपछि फियरले होमवर्क गर्ने भयो कि, तर उसले सिक्छ कि सिक्दैन भन्ने कुरा। त्यही भएर काउन्सिलर राख्दाखेरि चाहिँ फाइदा चाहिँ इभन बच्चाहरूमा पनि होलिस्टिक डेभलपमेन्टको लागि फाइदा हुने भयो, राइट? स्कुलकै इन्भाइरोमेन्टमा पनि फाइदा हुने भयो, होइन? बच्चाहरूले सर्टेन कुराहरू गरिरहेछ भने किन त्यसो गरिरहेछ भन्ने कुरामा चाहिँ त्यहाँभित्र जान सकियो र उसलाई उसको पर्सनल डेभलपमेन्ट, बच्चाको पर्सनल डेभलपमेन्टमा पनि राम्रो गर्न सक्छ। तर अब मलाई जहाँसम्म लाग्छ धेरै विद्यार्थी छन् भने एउटा काउन्सिलरले चाहिँ गर्न सक्छ जस्तो लाग्दैन। तर किनभने यो चाहिँ काउन्सिलिङ भनेको चाहिँ एकदमै हेभी कुरा हो कि कसैको स्टोरी लिने, कसैको दुःख पीडा सुन्ने, होइन, एकदमै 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 गाह्रो कुरा हो।
र प्रोफेसनल नै चाहिन्छ यसमा, यो कन्डिसनमा फेरि जस्ट देखाउनको लागि अघि सरले भन्नु जो पाए त्यहीलाई चाहिँ हाम्रोमा काउन्सिलर छ है भनेर देखाउने फेस मात्र नभइकन रियल प्रब्लम सल्भिङ स्किल अथवा भनौँ न त्यो इस्युलाई चाहिँ ह्यान्डल गर्न सक्ने मान्छे चाहिँ चाहियो।
एकदमै। या डेफिनेटली। मैले एकजना सरले हाम्रो काउन्सिलिङ क्लासमा भनेको सम्झना आयो, कोही म्याम चाहिँ अलि राम्रोसँग बोल्नुहुनुहुन्छ भने उहाँ काउन्सिलर भनेर चाहिँ प्यारेन्ट्सहरूलाई पनि उहाँसँग पठाउने, अनि कोही चाहिँ इङ्ग्लिसमा राम्रो बोल्छ भने उहाँ काउन्सिलर हो भनेर तपाईँ चाहिँ काउन्सिलिङ गर्नुहोस् भनेर उहाँलाई चाहिँ एक्स्ट्रा जिम्मेवारी दिएर पठाउने। सो अलिकति बोल्न सक्ने, अलिकति कुरा गर्न सक्ने मान्छे छ भने हुँदा बित्तिकै ल तपाईँले गर्नुहोस् भनेर चाहिँ।
हो, मान्छेलाई कन्भिन्स गर्न सक्ने भन्ने बित्तिकै काउन्सिलरको काम सम्झाउने हो भन्ने पनि छ नि त सर। कसैलाई केही कुरा कन्भिन्स गर्न पऱ्यो काउन्सिलिङ गर्ने भन्ने पनि बुझाइरहेको छ त्यसले, हो कि?
काउन्सिलिङ पनि फेरि काउन्सिलिङको एक महिना ट्रेनिङ लिएको अथवा 2-4 दिन ट्रेनिङ लिएकोले नहुन पनि सक्छ, राइट? सो त्यसमा चाहिँ प्रोफेसनल रूपमा लागेको होइन। अहिले चाहिँ नेपालमा चाहिँ फेरि काउन्सिलरहरूको चाहिँ लाइसेन्स छैन कि केही पनि होइन। अब काउन्सिलिङ साइकोलोजीमा चाहिँ मास्टर्स गरेको छ भने चाहिँ काउन्सिलर भन्न पाइन्छ भन्ने छ मान्यता। अनि यदि चाहिँ फेरि उता क्लिनिकलबाट गऱ्यो भने चाहिँ उसले चाहिँ एमफिल गर्नुपर्छ कि काउन्सिलरको कुरा गर्नलाई, क्लिनिकल साइकोलोजिस्ट भन्नको लागि चाहिँ, राइट, एमफिल गर्नुपर्छ।
ए
त्यसैले चाहिँ अब स्टार्ट भन्न चाहिँ सकिन्छ होला 6 महिना ट्रेनिङ लिएकोसम्म होइन। त्यो पनि कस्तोबाट केबाट लियो।
त्यो पनि यस्तो बेसिक इस्युजहरू त उहाँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ, त्योभन्दा माथिको प्रब्लम छ भने फेरि हामीले प्रोफेसनललाई पनि रिफर गर्ने सिस्टम पनि त गर्नुपर्छ।
या त्यही हो। अब नेपालमा चाहिँ भर्खर भर्खर सुरुवात भइरहेको छ अनि राम्रो सुरुवात भएको छ र प्रत्येक इभन नगरपालिकाहरूमा वडाहरूमा पनि अहिले चाहिँ काउन्सिलिङको अथवा मेन्टल हेल्थ सर्भिसहरू दिनुपर्छ भनेर चाहिँ भनेको छ।
राम्रो सुरुवात भन्नुपर्छ यसलाई।
अब वडाहरूले अथवा म्युनिसिपालिटीले कति बजेट छुट्याएको छ कि छैन भन्ने कुरा हो, तर छुट्याउन चाहिँ भनेको छ। र अहिले चाहिँ अब अहिले लेटेस्ट डेभलपमेन्ट चाहिँ अब विदेशमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ काउन्सिलर हुन्छ, साइकियाट्रिक हुन्छ होइन, अथवा काउन्सिलर साइकियाट्रिक एन्ड डक्टरहरू हुन्छ क्या। अनि यिनीहरूले चाहिँ अब मान्छे आउँदा आउँदै डाइरेक्ट औषधि दिनुभन्दा उसलाई काउन्सिलिङ एकदमै हो, त्यो टिमको रूपमा चाहिँ टिममा चाहिँ भएर अनि उनीहरूले चाहिँ बल्ल त्यो एकदम होलिस्टिक खालको त्यो सपोर्ट हुने भयो नि त।
एकअर्कासँग रेफर गर्ने भयो कि राम्रो टिमवर्क हुन्छ।
अनि त्यस्तो छ।
हाम्रो अस्ति नै
अब हाम्रोमा चाहिँ अलिकति गाह्रै छ अहिले।
फिजिसियनमा गयो भनेदेखि पहिला पहिला त जे पनि प्रब्लम उसैले ह्यान्डल गर्ने थियो जस्तो सिस्टम थियो। अब अहिले चाहिँ फिजिसियनले पनि यो प्रब्लम चाहिँ फिजिकल प्रब्लम होइन तिम्रो, तिमीले चाहिँ अब मेन्टल हेल्थको प्रब्लम हो, अब यसलाई रिफर, यसलाई चाहिँ कन्सल्ट गर भनेर रिफर गर्ने सिस्टम आइसकेको छ नेपालमा पनि भन्ने कुराहरू आइरहेछ।
या भन्दाखेरि मान्छेलाई मानसिक स्वास्थ्य समस्या हो भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि होइन। इक्जाम्पलको रूपमा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति यो चाहिँ मेन्टल हेल्थको समस्या पनि हुनसक्छ, यसो यसो जानु न काउन्सिलरको भन्यो भने चाहिँ मलाई होइन भन्ने खालको पनि मान्छे हुन्छ होइन। तर त्यही हो, अब बिस्तारै चाहिँ हुँदैछ। जे होस् डिसिप्लिन इन्चार्ज चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? राख्नु पर्ला जस्तो लाग्छ कि नराख्नु पर्ला जस्तो लाग्छ कि?
सुरुमै एउटा डर त्रास देखाएको जस्तो भयो होइन, त्यति पोजिटिभ साउन्ड गर्दैन।
हजुर,
एउटा स्कुलमा पोजिटिभ इन्भाइरोमेन्टलाई फस्टर गर्नको लागि चाहिँ अलिकति सकारात्मक कुराहरू, पोजिटिभ रिइन्फोर्समेन्टका कुराहरू चाहिँ बढी लागू गर्नुपर्छ जस्तो लाग्छ।
या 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 त मानौँ डिआई त राख्नु भएन, तर काउन्सिलर राख्ने पनि हामीसँग चाहिँ रिसोर्सेसहरू छैन।
बजेट
रिसोर्सेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि एकदमै बेसिक सपोर्ट हो कि यो चाहिँ। बच्चाहरूलाई चाहिँ यस्तो अहिलेको अब यस अहिले हुन्छ नि ग्लोबल भिलेज भनेर भन्छौँ होइन, ग्लोबलाइजेसन एकदमै त्यो इन्टरनेट पनि यस्तो धेरै एक्सेस छ, बच्चाहरूलाई धेरै इन्फर्मेसन छ, त्यसलाई प्रोसेस गर्ने समय पनि पाइरहेको हुँदैन। अनि त्यो भएको हुनाले चाहिँ I think प्रत्येक विद्यालयले एउटा कम्तीमा एउटा काउन्सिलर चाहिँ राख्नुपर्छ होइन। तर अब त्यो राख्दै गर्दा पनि अब यदि भएन भने, सकिएन, छैन, अब सरकारी स्कुल छ अरे अब केबाट राख्ने भन्ने पनि हुनसक्छ होइन, अथवा प्राइभेट स्कुल छ अरे भर्खर स्टार्ट गरिरहेको छ होइन। र त्यसमा चाहिँ I think त्यसमा चाहिँ अब सर्टेन कुराहरू चाहिँ अब यदि हामीले सकिन्छ भने पनि आफैले पनि यसो अहिले त अब ट्रेनिङहरू पनि पाइरहेको हुन्छ, अनलाइन ट्रेनिङहरू पनि हुन्छ, हाम्रैमा पनि छ, हाम्रो वेबसाइटमा गएर यसो अनलाइन ट्रेनिङ पनि लिन सक्नुहुन्छ। त्यो लिएर अनि हामीले सजेसन धेरै नगर्ने, बाउन्ड्रिजहरू क्रिएट गर्ने, बच्चाहरूले यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो गऱ्यो भने चाहिँ हामीले यस्तो यस्तो छ है भनेर चाहिँ पहिले हामीले कुरा गर्न सकियो भने होइन। बच्चाहरूले ब्रेक त गर्न सक्लान्, बरु गरे पनि होइन।
कतिपय कुरा त नर्मल पनि हो नि त, होइन र? बच्चाले रुल्सहरू ब्रेक गर्नु, बच्चाहरू अलिकति बदमास हुनु, कतिपय कुराहरू नर्मल हो, तर कति नर्मल हो र कति होइन भन्ने कुराहरू चाहिँ फेरि अर्को प्रश्न त्यहाँनिर आउँछ। र रिसोर्सको कुरा गर्दा मलाई के लाग्छ भनेदेखि रिसोर्स छैन भनेर हामी टिचर नराख्ने गर्छौँ र स्कुल खोलिसकेपछि टिचर्स त हामी राख्छौँ नि त, त्यसै गरी काउन्सिलर पनि एउटा बेसिक रिक्वायरमेन्ट हो भनेर त्यसलाई एउटा प्रायोरिटीमा चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही हो। अब हामीले जान्नु पऱ्यो कि बाउन्ड्री कसरी क्रिएट गर्ने भन्ने कुरा जान्नु पऱ्यो। र त्यो बाउन्ड्रीमा पनि अब कहिलेकाहीँ म्यामले भने जस्तो बच्चाहरू बच्चाहरू हुन्छन्, बच्चाहरूलाई खेल्न पनि दिनुपर्छ, सब कुरा गर्न दिनुपर्छ। बच्चाहरूलाई चाहिँ हामीले अब भित्र मात्रै राखिराख्यौँ, बच्चालाई चाहिँ उसलाई चाहिँ उसको इनर्जी युज गर्न दिएनौँ भने त उसले विभिन्न कुराहरू गरिहाल्छ। उसलाई इनर्जी युज गर्न त दिनु पऱ्यो नि, होइन? उसलाई इनर्जी युज गर्न दिनु पऱ्यो, उसको कुराहरू सुनिदिनु पऱ्यो, होइन? हामीले अहिले चाइल्ड पार्टिसिपेसनको कुराहरू पनि गरिरहेका छौँ। अहिले त अब इभन मेन्टल हेल्थ हस्पिटलमा पहिला पहिला चाहिँ मान्छे राख्ने, कुट्ने, बाहिर जान नदिने, चेनले बान्ने भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यसो नगर्ने भनिरहेको छ नि, होइन? सो त्यसैले चाहिँ अहिले अब यो कन्ट्रोलले हुँदैन क्या, कन्ट्रोल गर्न खोज्ने, डिसिप्लिन बनाउँछु, मलाई यस्तो बनाउँछु, म यो बच्चालाई चाहिँ यस्तै बनाउँछु भनेर चाहिँ हुँदैन, होइन?
प्रेसरले काम गर्दैन क्या, अब
प्रेसरले काम एकछिनलाई गर्न सक्ला, तर त्यो लङ टर्मलाई गर्छ कि गर्दैन भन्ने कुरा, होइन?
लङ टर्म त्यसमा हुँदैन।
सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा। त्यसैले चाहिँ I think यो सबैले बुझ्न चाहिँ एकदमै जरुरी छ। र डिआई नराखौँ, अनि त्यसपछि चाहिँ अब हाम्रो बच्चाहरूलाई चाहिँ होइन एउटा क्रिमिनल जस्तो ट्रिट गर्ने नगरौँ, र एउटा चाहिँ हुन्छ नि रिहेबिलिटेसन सेन्टरमा राखेर अथवा त्यो हुन्छ नि कन्सन्ट्रेसन क्याम्पमा भन्दा त अलिकति बढी नै हुन्छ होला, तर त्यसो राखे जस्तो चाहिँ गर्नु भएन।
यस्ता कुराहरू जोड्दै जाँदा धेरै कुराहरू हुन्छन्, तर आजको एपिसोडलाई हामीले यति नै गर्दाखेरि ठिकै हुन्छ होला कन्टेन्ट।
ओके, सो आजको एपिसोडलाई यति नै गर्ने भन्नुभयो म्यामले, ल ठिकै छ। ल thank you so much. कुन कन्टेन्ट हेर्ने कुन नहेर्ने भनेर पनि गरौँ, होइन? मन लाग्छ भने हाम्रो कन्टेन्ट राम्रै छ जस्तो लाग्छ हामीलाई, यो कन्टेन्ट हेर्दा पनि भयो, होइन? र त्यही हो, तपाईँहरूलाई रिसोर्स हुने कन्टेन्टहरू, तपाईँहरूलाई चाहिँ राम्रो फिलिङ दिने कन्टेन्टहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। See you again, bye.